यदि केही गरी पुजा शर्मा लगायत अरू कलाकारले नराम्रो अभिनय गरेको भए उहाँले बोल्न पाउनुहुन्छ, ए मलाई तेरो अभिनय राम्रो लागेन भन्न पाउनुहुन्छ, केही छैन। तर उहाँहरूको शारीरिक बनावटमा गएर दाँत निक्ल्याएर आँखा निक्ल्याएर खुट्टा यसरी हिँड्छ भन्ने कुराहरू चाहिँ अस्वाभाविक कुरा भयो। आज हाम्रो जस्तै अब दिपाजी र उसकै कुरा गर्नुहोस्, हाम्रो राजेशजीकै कुरा गर्नुहोस्, र त्यो कुरालाई पनि उहाँले भन्न खोजेको त्यो कुरा नभएर उसलाई कसरी हुन्छ कोट्याउने, कसरी हुन्छ यसलाई चिप्लाउने र चिप्लेको कुरालाई चाहिँ इस्यु बनाउने भन्ने सोच देखियो। उहाँले नायिका होइन, लक्षित त उहाँले उहाँलाई नै गर्नुभएको देखिन्छ होइन, तर सबै चलचित्रकर्मीहरूलाई समेटेको उहाँले माफी माग्ने भएको कुरा पनि आयो। तर हामी धेरैजना मित्रहरूले हामी हाम्रो सञ्चार के अरे चलचित्रकर्मीहरूले उहाँलाई के अरे अनुरोध गरेर पटक पटक आउनुहोस्, मैले पनि फोन गरेँ, इभन मैले पनि फोन गरेर आउनुहोस् न त बसेर सल्लाह गरौँ भन्दाखेरि उहाँले चाहिँ खालि म ह्यान्ड फ्रीमा मलाई भन्नुहोस्, म चाहिँ त्यहाँ आउनु सक्दिनँ भन्नुभयो क्या। एकपटकलाई भइहाल्यो माफ माग्छु भन्यो भने के तरिकाले त्यो फेसबुकमा फेरि अहमताका बिच मैले माफ मागेँ भनेर होइन कि। र साम्राज्ञीजीले पनि के भन्नुभयो भने मैले कसैको नाम लिएको होइन र उहाँको मैले नाम लिएको थिएन, उहाँ आफैले पनि मलाई भनिएको हो भन्ने हिसाबले उहाँले महसुस गर्नुभयो भएको रहेछ, तर मैले छैन। र यहीँ आउनुभयो कलाकार सङ्घमा र आजको मितिमा देखि अब यो कुरामा हामीले केही भन्ने छैनौँ भनेर उहाँ जानुभएको हो नि त। समष्टिगत रूपमा तपाईँले भनेका एन्सरमा दिनुपर्दा बढी चाहिँ उहाँलाई टर्चर भएर उहाँलाई एउटा अभिभावक भेटिएको महसुस भएर रुनुभएको जस्तो लाग्छ मलाई चाहिँ। हामी चलचित्रकर्मीहरूको बिचमै आरोप प्रत्यारोप फाटो जुन जस्तो देखिया छ, यो कारण धेरै जस्तो उहाँकै पाडा पनि देखियो। अहिले चाहिँ अब जस्तै उहाँलाई चाहिँ के गर्ने त, अब अहिले के कारवाही गर्ने भन्दा उहाँलाई चाहिँ एउटा झट्का एउटा कारवाही भने हामीले एकदम अनुशासनमा रहेर त्यो उहाँले बुझ्ने कुरा हो। तपाईँ जो मान्छे फेरि जान्छ उहाँको पनि त्यस्तै हुनसक्छ नि त, त्यसो चरित्र हत्या हुनसक्छ नि, त्यसकारण हामीले भनिरहेछौँ। त उहाँलाई एउटा सुध्रिने मौका पो दिन खोज्यो हामीले।
दर्शक महानुभावहरू, नेपाल चलचित्र कलाकार सङ्घ जसले आफ्ना सदस्यको हक हितका लागि आवाज उठाउँछ, त्यसो त अहिले पछिल्लो समय कलाकारले आफ्ना गुनासाहरू कलाकार सङ्घलाई सम्झिएर सम्बोधन हुन्छ कि भनेर निवेदन दिने क्रम पनि बढेको छ। तथापि सङ्घबाट हुने निर्णयहरू कतिपय निचोडमा नपुगेको हो कि भन्ने धेरै प्रश्न आम दर्शकले गरिरहेका छन्। आज हामी पछिल्लो समय कलाकारमा परेका समस्या र कलाकारले सम्बोधन स्वरूप समाधान स्वरूप सङ्घलाई सम्झिएको यस घडीमा पदाधिकारीबाट कस्तो प्रकारको कामहरू हुन्छ, सङ्घले के के गरिरहेको छ भन्ने विषयमा साक्षात्कार गर्दैछौँ। मूलत अहिले कोभिड-19का कारण चलचित्रका हरेक गतिविधि ठप्प प्राय छन्। चलचित्रको प्रदर्शन स्थगित छ, सुटिङ स्थगित छ, तथापि कलाकार स्वयं आफ्नै अभिव्यक्तिका कारण चर्चा र विवादमा छन्। अहिले त कलाकार मात्र होइन, पत्रकार समेत विवादको यो पेरिफेरीमा तानिएका छन्। यस हिसाबमा आज हामी पछिल्लो विवाद, ती विवादले निम्ति आएका प्रसङ्ग र तिनले अडियन्समा पारेको प्रभाव, हुन त चलचित्रले समाजलाई डोर्याउँछ भनिन्छ र अडियन्सले पनि चलचित्रका कलाकारलाई त्यो हदसम्म विश्वास गर्छन्, फलो गर्छन् र एउटा भनौँ आदर्शको पात्र मान्छन्। तर तिनै कलाकारबाट हुने कमी कमजोरीका कारण कतै समाजमा पनि त्यसले विचलन त ल्याउँदैन, यो गम्भीर प्रश्न पनि छ। र कहिलेकाहीँ कलाकार स्वयं अन्यायमा पर्दाखेरि दर्शकले यसरी सपोर्ट गर्छन् कि मानौँ उनीहरूको हृदयमै बास बसेका कारण पनि अडियन्स कहिलेकाहीँ अलिकति तातो रगत देखाइदिन्छन्, उग्र भएर कमेन्ट गर्छन्, त्यसले पनि कता कता समाजमा असर त परेकै नै छ। यस हिसाबमा आज हामी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्कासँग कुराकानी गर्दैछौँ। त्यसो त उहाँको आफ्नो छुट्टै इतिहास छ, दर्जनौँ चलचित्रमा काम गर्नुभएको छ, टेलिचलचित्रमा खेल्नु भएको छ र लामो अनुभव कलाकारिताको छँदै नै छ। अहिले संस्थामा आबद्ध भएर पनि कलाकारको हकहितका लागि उहाँले काम गरिरहनु भएको छ। यिनै सेरोफेरोमा आजको कुराकानी केन्द्रित छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि रविन्द्र खड्कालाई। दाइ, स्वागत छ।
धन्यवाद धेरै धेरै।
दाइ, अब यो कलाकारिताको लामो अनुभव तपाईँसँग छ, अहिले संस्थागत रूपमा जिम्मेवारी सम्हालिरहँदाखेरि कार्यकालबाट जाउँ न, ठ्याक्कै कति भएछ तपाईँले अध्यक्षको पद सम्हालेको?
अहिले यो पछिल्लो एक वर्ष नाग्यो, 13-14 महिना भयो।
यो अवधिमा कामहरू के के भए, पहिला त्यहाँबाट जाउँ।
अच्छा, यो अवधिमा हामीले चाहिँ अब एक त तपाईँले थाहा चाहिँ छ 7-8 महिना नै हामीले काम गर्न नसक्ने अवस्था भयो। योभन्दा अगाडि यो अहिले 5-6 महिना यही नै भयो, योभन्दा अगाडि 1-2 महिना पनि त्यस्तै समस्या छ। तर हामीले चाहिँ सबभन्दा ठुलो कुरो अहिले उपलब्धिमूलक के भने एउटा नेपाल सरकारले राष्ट्रिय बजेटमा पनि यो भवनको खाँचो छ, सम्पूर्ण नेपाली चलचित्रकर्मीका हक हितमा लागेको नेपाल चलचित्र कलाकार सङ्घको एउटा इतिहास पहिलो सङ्गठन हो यो भनेर एउटा महसुस मूल्याङ्कन गरेर जुन हामीलाई चाहिँ एउटा राष्ट्रिय बजेटमा घोषणा गरेर यो पैसा भवनको लागि विनियोजित गरेकोमा यो नै सर्व ठुलो उपलब्धि यही नै भएको छ होइन। त्यसबाहेक पनि अब हामीले धेरै अब भनौँ न यही अहिले कोभिड-19ले हामीलाई असर पारेको विषम परिस्थितिमा धेरै चलचित्रकर्मीहरूलाई हामीले सहयोग गऱ्यौँ होइन। र हाम्रा योभन्दा अगाडि हामीले अब जस्तै दसैँकै उसमा पनि हामी जहिले पनि छरिएर हामीले लुकी लुकी एउटा अग्रज कलाकार कहाँ गएर कता कता गएर टिका लाउनु पर्थ्यो, आशीर्वाद लिनु पर्थ्यो। एउटा नयाँ कलाकारहरूलाई प्रोत्साहन दिने र पूर्वजहरूलाई, पूर्व कलाकार के अरे अलिकति वरिष्ठ विशिष्ट कलाकारहरूलाई चाहिँ सम्मान गर्ने एउटा थलोको रूपमा हामीले दसैँको टिकाको एउटा एकै ठाउँमा लगाउने चलन जस्तै गरेर कार्यशालाहरू गर्थ्यौँ। नेपाल चलचित्र विकास विस्तारको लागि के के आवश्यक छ अन्तर्क्रियाहरूदेखि लिएर थुप्रै थुप्रै कामहरू चाहिँ हामीले गरेका छौँ। तर ठोस कुरामा चाहिँ भवन निर्माणकै हाम्रो पहिलो एजेन्डा हाम्रो त्यो भएको हुनाले त्यो गऱ्यौँ। र अर्को कुरा हामी कलाकारहरू स्वास्थ्य उपचार गर्न नपाएर अरूसँग चन्दा मागेर स्वास्थ्य उपचार गर्नुपर्ने अवस्थालाई पनि अलिकति कम गरेर हामीले केही 5-6 वटा हस्पिटलसँग धेरै सहुलियत सुविधामा हाम्रो कलाकार सङ्घका सदस्यहरूलाई धेरै सहुलियत सुविधामा होइन, अब अत्यन्त अलिकति विपन्न वर्गका कलाकारहरू देखियो भने उनीहरूलाई फ्री रूपमा पनि एउटा स्वास्थ्य उपचार गरिदिने कुराहरू पनि हामीले गरेका छौँ। र नेपाल सरकारलाई चाहिँ हाम्रो त्यस्तै गरी हरेक कलाकारलाई चाहिँ एउटा सरकारी अस्पतालमा चाहिँ फ्री स्वास्थ्य उपचार गरिनुपर्छ। अनिखेरि वरिष्ठ विशिष्ट कलाकारहरूलाई चाहिँ जुन अब नेपाल सरकारले तपाईँको विशिष्ट चलचित्र कर्मीको परिचय पत्र भनेर जुन दिएको छ, त्यसका लागि थुप्रै थुप्रै हामीले चाहिँ एउटा सहुलियत सुविधा दिनुपर्छ भनेर हामीले पहिला बनाएका थियौँ। त्यसको चाहिँ कार्यान्वयन भएन। हाम्रो कार्ड चाहिँ वितरण भयो तर त्यस कार्यान्वयन नभएको कुरालाई पनि अगाडि बढिरहेका छौँ। यसरी थुप्रै थुप्रै हामी काममा लागिरहेका छौँ। हामी चलचित्र कलाकार सङ्घ अहिले सक्रिय छौँ भइरहेको।
जे होस्, कामहरू भइरहेका छन् र यसको समीक्षा त अब कार्यकाल सकिए पछाडि नै हामी अवश्य गरौँला।
पक्कै।
दाइ, तपाईँले यी कुराहरू बताइरहँदाखेरि कलाकारहरू अहिले कोभिड-19 का कारण धेरै समस्यामा परेका छन्, कस्तो पाउनु भएको छ? कलाकारको अवस्था के छ अहिले?
अब अवस्था त यस्तो छ, अझ चलचित्र कलाकारहरूभन्दा बढी नै चलचित्र प्राविधिकहरूलाई अब एकदम कठिनाइ अवस्थामा मतलब गुज्रिनु परिरहेको छ होइन। हामी चलचित्र कलाकारहरूको पनि विशेष गरी जुनियर कलाकारहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्था छ। अब साँच्चै भनौँ भने अहिले मध्यमवर्गीय कलाकारहरू होइन, उहाँहरूलाई पनि अहिले समस्या भइरहेको अवस्था छ। तपाईँहरूलाई मैले नाम लिन सकिनँ, तर 12-15 जना त्यस्तो एउटा रिनाउन्ड आर्टिस्टलाई पनि हामीले चाहिँ त्यो प्रचार प्रसार नगरिकनै उहाँहरूलाई चाहिँ यो विषम परिस्थितिमा सहयोग गरेका छौँ। हामीले सहयोग भन्नाले यी रासन पानी नै सहयोग गरेका छौँ होइन। त्यस्तो अवस्थामा अब अहिले हामी हुँदा हुँदा अरू धेरै कलाकारलाई पनि समस्याको झन् अलिकति के अरे ले चाहिँ घेर्दै ल्याउला, अझ हामी सबैलाई हामीलाई सुद्धा अप्ठ्यारो पर्ला भन्ने अवस्था अहिले आइरहेछ दिन पर दिन होइन। हामी दुःखी छौँ। त्यसको लागि हामीले मात्र सक्दैनौँ। जस्तै नेपाल चलचित्र कलाकार सङ्घ युएसए, नेपाल चलचित्र कलाकार सङ्घ युके शाखाबाट हामीलाई सहयोग पुऱ्याइरहेछ। हामी चलचित्र कलाकार सङ्घको केन्द्रीय कार्य समितिसँग हामीसँग त्यति धेरै पैसा हामीसँग छैन र उहाँहरूले हामीलाई सहयोग पुऱ्याउँदै आउनुभएको छ र अरू दाताहरूले पनि हामीलाई सहयोग गरेको हुनाले हामीले आजसम्म चाहिँ एउटा यस्तो समस्यामा परेका कुनै पनि चलचित्रकर्मीहरूलाई, विभिन्न विधाका हाम्रो कलाकार सङ्घको सदस्य मात्र होइन, विभिन्न विधाका कलाकारहरूलाई अप्ठ्यारो परेको बेला चाहिँ हामीले भोक बोके चाहिँ नमार्ने एउटा अभियान छ। भोक बोके मर्न पर्दैन तपाईँहरूले भनेर हामी जहाँ पनि पुगिरहेको अवस्था यो अहिले है। तर अब फेरि त्यस्तै गरी बिरामी भयो भने कहाँबाट उनीहरू अब किनभने काम छैन, हिजो हिजो काम गरेर आजसम्म खान पाउने कलाकारहरू जुन त्यस्तो अवस्था कलाकारहरूलाई चाहिँ साह्रै नै अप्ठ्यारो परेको छ। त्यसको लागि हामीले अब जस्तै अहिले हामीलाई पनि राम्रो कलाकारहरूलाई पनि एउटा कमाइ गरेर खान नसक्ने अवस्थामा के गर्छ त, अब सरकारले बेरोजगारी भत्ता दिने अवस्था छ कि भनेर हामीले यस्ता कुराहरूलाई चाहिँ यो चलचित्र विकास बोर्ड मार्फत नेपाल सरकार सञ्चार मन्त्रालयलाई चाहिँ अनुरोध गरिरहेको अवस्था हो अहिले।
विगतको तुलनात्मक रूपमा यसो हेर्ने हो भने अहिले कलाकारको समस्या गुनासा चाहिँ कलाकार सङ्घमा ज्यादा आउन थालेको हो।
पक्कै हो। अब अहिले यो विषम परिस्थितिले गर्दा सामाजिक सञ्जालमा चाहेर नचाहेर पनि बसेर चलाउँदा चलाउँदै कसैलाई एउटा भनौँ न आरोप प्रत्यारोप गर्ने र एउटा अग्रजलाई सम्मान नगर्ने अथवा नयाँलाई चाहिँ प्रोत्साहन र माया नगर्ने हिसाबको नियत बस चाहिँ हुँदै होइन। अब अलिकति फुर्सद भएर सामाजिक सञ्जालमा बस्दाखेरि काहीँ न केही नचाहँदा नचाहँदा गल्ती भएको हुनाले त्यसैलाई चाहिँ इस्यु बनाएर आज व्यापक आरोप प्रत्यारोपका कुराहरू जुन आएका छन् होइन, त्यो कारणले पनि अब कलाकार सङ्घमा निवेदन धेरै आएको जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो पुजा शर्माले ल्याएको निवेदनमा चाहिँ मुख्य समस्या के उल्लेख थियो? धेरैले उजुरी पर्यो भनेर समाचार सम्प्रेषण गरे, तर भित्र उहाँले के कुरा बढी आफूलाई उल्लेखित गरेर आफू अन्यायमा परेको के कुरा चाहिँ बढी क्याटेगोरिकल छुट्याउनु भएको थियो, त्यो चाहिँ तपाईँकै मुखबाट प्रस्तुत गरिदिउँ न।
होइन, यस्तो छ, अब कोही मान्छेलाई व्यक्तिगत कुनै रिस छ अथवा कोही मान्छेको शारीरिक बनोट कस्तो छ अथवा कसैलाई होच्याउने र अवहेलना गर्नु यो अपराध हो जस्तो लाग्छ मलाई होइन। र उहाँले जुन अहिले तपाईँले कुरा निकाल्नु, पुजा शर्माले चाहिँ मलाई यसरी होच्याइयो, मलाई पटक पटक एउटा एकदम अन्तर्वार्ता दिन बोलाइयो, मैले नाइ भन्दा पनि आज मलाई नाइ मैले आउन सक्दिनँ भन्दाखेरि पनि यसरी मलाई चाहिँ अवहेलना गरियो, मेरो चरित्रमा हत्या हुने काम गरियो भनेर उहाँले भन्नुभयो। उहाँले भनेको अवस्था मात्रै यो, तर हामीले पनि हेऱ्यौँ नि त त्यो जुन उहाँले बोलेका कुराहरू हामीले पनि हेऱ्यौँ, समग्र शुभचिन्तकहरू सञ्चारकर्मी मित्रहरूले पनि हेर्नुभयो नि त। त्यहाँ कसो भनिएको छ भने एउटा पुजा शर्मालाई भनेर नाम भनिएको छैन। उहाँले भन्नुभएको छ उहाँ एउटा महान चलचित्र पत्रकार हुनुहुन्छ अनि यो चलचित्र पत्रकारले नै उहाँ हामी कलाकारहरूलाई चाहिँ एकदमै महानायक महानायिका बनाउने अनि रूप रङ्ग एकदम राम्रो बनाउने पनि उहाँहरू, नराम्रो भन्नुपर्ने उहाँहरूलाई जे गरे पनि हामीलाई चाहिँ भनेर एउटा चरित्र हत्या हुने, विशेष गरी नारी पात्रको चरित्र हत्या हुने, विशेष गरेर नायिकाहरूलाई चाहिँ इङ्कित गरेर अब पुस्तौँ पुस्ताका कुरा ल्याएर हामीलाई लाग्दैछ आज भुवन चन्ददेखि लिएर आज पुजा शर्मासम्म, आँचल शर्मासम्म पनि उहाँहरूले चाहिँ सबै नायिकाहरूलाई इङ्कित गरेर बोलेको हामीलाई फिल भएको हुनाले हामी पनि त्यसमा गम्भीर भएका हौँ।
तपाईँ आफैले स्वयं त्यो टेलिभिजनको कार्यक्रम हेरिरहँदाखेरि चाहिँ त्यो नायिकाप्रति ज्यादा लक्षित पाउनुभयो कि समग्र चलचित्रको पेरिफेरीमा उहाँको त्यो टिप्पणी थियो जस्तो लाग्छ?
उहाँले नायिका होइन, लक्षित त उहाँले उहाँलाई नै गर्नुभएको देखिन्छ होइन, तर सबै चलचित्रकर्मीहरूलाई समेटेको उहाँले चाहिँ एकदमै म आफू एकदम सुपर हुँ भन्ने लाग्छ। तर अब तपाईँलाई अहिले भन्छु, चलचित्र पत्रकार, होल सञ्चारकर्मी र चलचित्रकर्मीहरूको बिचको प्रगाढ प्रेम माया एकदम मित्रता अमर होस् भन्न चाहने हामी नेपाल चलचित्र कलाकार सङ्घ हो र सम्पूर्ण चलचित्रकर्मीको पनि त्यही नै धारणा हो होइन।
पूजाजीले ठ्याक्कै उजुरी दिएको कति दिन भयो आज?
आज 3 दिन भयो।
3 दिन। अब जाउँ कलाकार सङ्घले कस्तो एक्सन लियो त भन्ने विषयमा के के भयो त?
हजुर,
3 दिन त बितिसकेछ।
अब 3 दिनभित्र हामीले चाहिँ ल ठिक छ, उहाँले गरेका कुराहरूलाई हामीले ल अब यस्तो भयो, हामी कुनै कानुनी उपाय अपनाउँ अथवा नेपाली कानुन परिधिभित्र रहेर उहाँलाई कहीँ कुनै ठाउँमा उभ्याउँ भन्ने सोच भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ कसरी हुन्छ सकेसम्म उहाँले माफी माग्ने भएको कुरा नै आयो। तर हामी धेरैजना मित्रहरूले हामी हाम्रो सञ्चार के अरे चलचित्रकर्मीहरूले उहाँलाई के अरे अनुरोध गरेर पटक पटक आउनुहोस्, मैले पनि फोन गरेँ, इभन मैले पनि फोन गरेर आउनुहोस् न त बसेर सल्लाह गरौँ भन्दाखेरि उहाँले चाहिँ खालि म ह्यान्ड फ्रीमा मलाई भन्नुहोस्, म चाहिँ त्यहाँ आउनु सक्दिनँ भन्नुभयो क्या। त्यहाँ त्यो नै त्यो अलिकति नमजा लाग्यो। यदि उहाँले साँच्चीकै भित्र हृदयदेखि नै गल्ती स्वीकार्नु भएको छ भने उहाँ जहाँ पनि आउनुपर्छ, उहाँलाई त्यो डर मान्नै पर्दैन। हामी छैनौँ, हामी त्यो पिटाइ सिटाइ झैझगडा गराउने पक्षमा हामी होइनौँ नि। हाम्रो मित्रता अझै प्रगाढ बनाउन हामीले खोजेका हौँ, हामीले बोलाउन पनि खोजेका हौँ, उहाँ आउन चाहनु भएको छैन। एक अर्को कुरा, हामीले यो हामीले चलचित्र कलाकार सङ्घको सदस्य मात्रै हो र हामीले मात्रै हेरविचार गर्नुपर्छ भन्दा पनि यो परेको मर्का सम्पूर्ण पेसागत सङ्घ संस्था, चलचित्रकर्मीहरूको पेसागत सङ्घ संस्था सबैको ध्यान आकर्षण भएको हुनाले हामी सबैसँग पनि सरसल्लाह गर्दैछौँ। इभन AP1 जुन मिडियासँग हाम्रो कुनै दुश्मनी छैन, किनभने उहाँहरू हामी त एक चलचित्रकर्मीहरू, मिडिया अरू सञ्चारकर्मी मित्रहरू हुनु भएन भने त्यो कुरा हामी यहीँ कोठामा मात्र सीमित राख्न सक्छौँ, बाहिर व्यापकता हुँदैन। र हामीलाई आज जुनसुकै चलचित्रकर्मीहरूको नाम आज नेपाल मात्र नभएर विश्वभर फैलिएको नै महान सञ्चारकर्मी मित्रहरूको कारणै हो। त्यस कारण हामी त्यो मित्रता तोड्ने चाहने अथवा मिडिया कुनै पनि मिडिया हाउसलाई चाहिँ हामी बायस गर्ने हाम्रो कहिले पनि हाम्रो मनमा सोच हुँदैन। तर त्यसभित्र त्यही मिडिया हाउसमा थाहा नपाई त्यस्ता किसिमका पत्रकारहरू त्यहाँ पसेका छन् भने तिनीहरूलाई सतर्कता अपनाएर यसलाई के गर्ने हो त? एकपटकलाई भइहाल्यो माफ माग्छु भन्यो भने के तरिकाले त्यो फेसबुकमा फेरि अहमताका बिच मैले माफ मागेँ भनेर होइन कि सबैजना बसेर सबै सङ्घ संस्थाका र त्यो जुन अब आधिकारिक जुन यसमा मिडियामा उहाँले बोल्नुभएको छ त्यहाँका प्रमुखज्यूहरूसँग बसेर हाम्रो चलचित्रकर्मीहरू हाम्रो पीडित पक्षहरू बसेर केही कुराहरू चाहिँ लिखित रूपमा केही हुनसक्छ, हामीले त्यसलाई पनि के गर्न सक्छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेकै छैनौँ। हाम्रो पहिलो काम भने वार्ता र वार्ताबाट सुल्झोस् र सहमतिमा आओस् र आइन्दा यस्ता किसिमको गल्ती कसैले पनि नदोहोऱ्याओस् भन्ने सोच अझै पनि छ। त्यही कारणले यो ढिला भइरह, हामीले केही गर्न नगरे होइन, भित्र हामीले काम गरि नै रहेका छौँ। र
मेरो प्रश्न चाहिँ यही सङ्घलाई नै हो कि जस्तो 3 दिन बितिसक्यो, तपाईँले भन्नुभयो फोन मैले गरेँ उहाँ आउन मान्नु भएन, तर कुनै पनि कलाकारले समस्या लिएर आउँदै गर्दाखेरि दुई पक्षलाई उपस्थित गराएर तपाईँहरू वार्तालाप त अगाडि बढाउन सक्नुहुन्न भने समाधान गर्छ सङ्घले कुनै समस्या लिएर जाँदा भन्दा कसरी विश्वास गर्ने के? मेरो प्रश्न चाहिँ त्यहाँनिर हो। 3 दिन बितिसकेको छ, एक्सन लिनु पर्यो। उहाँ काठमाडौँमै हुनुहुन्छ, पूजाजी यहीँ हुनुहुन्छ, भलै अरू सङ्घ संस्थामा जानुभयो, अरू संस्थाले आफ्नो विधि विधानले अगाडि बढ्लान्, तर चलचित्र कलाकार सङ्घमा उहाँले समस्या लिएर आइरहँदाखेरि प्रकाश सुवेदीलाई उपस्थित गराउन नै यत्रो टाइम लाग्छ भने यो त बडो अजिब भएन र?
अब एउटा अजिब हुँदैन, अजिब हुँदै हुँदैन। किन हुँदैन भने उहाँले हामीलाई कलाकार सङ्घलाई मात्रै, यहीँ हाम्रो कलाकार सङ्घमा मात्रै उहाँले उजुरी दिनुभयो अथवा निवेदन दिनुभयो, अब हामीसँग मात्रै ढुक्काउनु भएको छैन एक। र अर्को कुरा के भने हामीले चाहिँ एउटा नियमबद्ध रूपमा एउटा अनुशासनमै रहेर पनि उहाँले दिनुभएका जस्तै प्रेस काउन्सिलमा उहाँले दिनुभएको छ त्यो अगाडि बढी नै रहेको अवस्था छ, बुझ्नुहोस्। र त्यसपछि महिला आयोगमा उहाँले दिनुभएको छ, मानव अधिकारवादी के अरे आयोगहरूमा उहाँहरू जानुभएको छ, हाम्रै अरू अरू सङ्घहरूमा पनि उहाँले दिनुभएको छ, मिडिया जुन AP1मा पनि उहाँले दिनुभएको छ। र उहाँहरू सबैतिरबाट के हुँदैछ त्यो उहाँले वाच पनि गराउनु भएको छ र हामीले पनि बुझेका कुरा हौँ। प्रेस काउन्सिलले उहाँलाई स्पष्टीकरण मागिसकेको अवस्था छ। हामीले जताततैबाट पेल्नुपर्छ। हामीले सञ्चारकर्मीलाई एकदमै ए यस्तो र यो के हो र भन्ने सोच राख्नुपर्छ होइन भन्ने होइन। उहाँलाई एक ठाउँबाट कुनै उहाँलाई के अरे छानबिनको लागि अथवा स्पष्टीकरण माग गरिरहेको अवस्था छ, हामीले उहाँलाई बारम्बार बोलाइरहेछौँ तैपनि भनेर मैले सकिनँ, अरू साथीहरूले पनि बोलाउने कोसिस गरिरहनु भएको छ भनेर पर्खेका हौँ। हामीले एकदम कुनै ठुलो अपराध भइसक्यो त्यहाँ, अब आज त्यो अपराधी भाग्छ, त्यस कारण हामीले अहिलेकै 2 घन्टाभित्र केही गर्नुपर्छ भन्ने सोचभन्दा पनि सकेसम्म मिलेर जाउँ भन्ने सोच हाम्रो अहिले पनि छ।
अब उहाँले आफ्नै कार्यक्रम चाहिँ रजतपट मार्फत माफी मागेको क्लिप युट्युबमा राख्नुभयो र मैले माफी मागेँ, सञ्चार माध्यमबाटै माफी मागिसकेको छु भनिरहँदाखेरि चाहिँ सङ्घको चाहिँ के हो त निचोड? जस्तो उहाँले माफी मागेको पनि भिडियो भिजुअल आइसकेको छ, पूजाजीको पनि उजुरी परेको छ, यो बिचमा तपाईँहरूले दुई पक्षलाई वार्तालापका लागि सङ्घमा उपस्थित गराउन सक्नु भएको छैन, तर उहाँले आफूले माफी मागेको भनेर पन्छिने एउटा बाटो पनि उहाँले पाउनु भएको छ, किन भन्दा त्यो भिडियो पनि जगजाहेरै छ, आइसकेको छ। यस हिसाबमा अहिले चाहिँ सङ्घले अब के के गर्ने हो त? जस्तो यो विषयमा चाहिँ सङ्घका तत्तत्का निर्णय चाहिँ यो हुन् भन्ने के छ?
हाम्रो निर्णय चलचित्र कलाकार सङ्घले चाहिँ सबै संस्थासँग सरसल्लाह गरिसकेको अवस्था छ र हाम्रो चाहिँ निचोडमा के निक्लिएको छ भने 99% चलचित्र पत्रकार मित्रहरू राम्रो हुनुहुन्छ भने 1% कुनै नराम्रो हुनुहुन्छ भने सबैलाई हामीले सम्बन्ध बिगार्नु हुँदैन भन्ने हामी सबैले त्यसलाई चाहिँ मनन गरेका छौँ र सबैले हामीलाई त्यसलाई चाहिँ यो यसमा गम्भीर भएका छौँ। त्यसकारण अब हामीले चाहिँ अहिले चाहिँ अब जस्तै उहाँलाई चाहिँ के गर्ने त, अब अहिले के कारवाही गर्ने भन्दा उहाँलाई चाहिँ एउटा झड्का एउटा कारवाही भने हामीले एकदम अनुशासनमा रहेर एकदमै गम्भीरतापूर्वक यसलाई चाहिँ अलिकति अब भनौँ न अलिकति तल नघटेर नराम्रो सोच नकारात्मक सोच नराखेर एउटा स्तरीय निर्णय के गरेका छौँ भने उहाँका कार्यक्रमहरू AP1का अरू कार्यक्रममा हामी केही पनि भन्दैनौँ। उहाँले प्रकाश सुवेदीजीले जुन कार्यक्रम चलाउनु भएको छ त्यो कार्यक्रममा चाहिँ हामी सम्पूर्ण चलचित्र कर्मीहरूले चाहिँ त्यसमा अहिले भाग नलिने भनेर अनुरोध गर्न सक्छौँ नि। हामीले त्यो काम पनि गरिसकेका छौँ। अब हामी के अरे यसलाई के अरे प्रेस विज्ञप्ति जारी गर्दैछौँ, बुझ्नु भएन?
यो कति समयसम्मका लागि भाग नलिने भन्ने कुरा हो त?
पहिलो हो त्यो मैले भन्दै थिएँ, तपाईँले सम्झाउनु भयो, धन्यवाद धेरै धेरै। यो चाहिँ यसको जुन हरेक ठाउँमा हाम्रो पुजा शर्माजीले निवेदन दिएको अवस्था र त्यसलाई हामीले साथ दिएको अवस्था हामी सबै सङ्घ संस्थाले साथ दिइरहेछौँ र त्यो कुनै पनि जस्तै मैले अघि भने नि, अब जस्तै AP1बाट नै हामीले निवेदन उहाँले दिनुभयो, के अरे अरू अरू महिला आयोग प्रेस काउन्सिल सबै ठाउँमा जुन दिनुभएको छ त्यो ठाउँबाट एउटा कुनै निर्णय निर्क्योल एउटा नतिजा नआएसम्मका लागि भनेको छौँ, सधैँको लागि पनि भनेको छैनौँ। हुनसक्छ त्यसपछि वार्तापछि उहाँले पनि स्वीकार्नुभयो र लिखित रूपमा कुनै कामहरू गरे र अब आइन्दा कुनै पनि चलचित्रकर्मीहरूलाई यस्ता किसिमका चाहिँ अवलाञ्छना, अब के अरे मानहानि अथवा चरित्र हत्या हुने किसिमका केहीहरू काम गर्ने छैन भनेर कहीँबाट हाम्रो सम्झौता है, हामी सबैले सहमति गऱ्यौँ भने हामीले मात्र होइन कि पुजा शर्मा लगायत थुप्रै चलचित्रकर्मीहरूले पनि छ त्यहाँ, हामी पुजा शर्माको मात्र केस आएको छैन अहिले र सबैले सहमति हुन्छ नि त। एकपटकलाई किन एकपटक त होइन, उहाँले पटक पटक यस्तो गरे हो, तर यस्तो कारबाही अथवा यस्तो भाषा अब यस्तो पाइला चाहिँ कसैले पनि चालेको थिएन पहिलोपटक उहाँको लागि होइन। र त्यसमा हामी भनिहाल्ने मैले वार्ताको र सहमतिका कुराहरू पनि अगाडि बढ्न सक्छ, हामी खुल्ला राखेका छौँ।
तपाईँले घुमाउरो उत्तर दिनुभयो, गेस्टको रूपमा चलचित्रकर्मीलाई त्यहाँ सहभागी नगराउने भन्ने कुरा, उहाँको ग्ल्यामर गफ रजतपटमा कोही चलचित्रकर्मी गएर अन्तर्वार्ता दिए भने चाहिँ के हुन्छ त त्यसमा फेरि?
हजुर। अब हामीले उसलाई नदियो भन्न सक्दैनौँ, तर हामीले उसलाई वाच गर्छौँ। हाम्रो सदस्यता, हाम्रो सदस्यहरूलाई हामीले अनुरोध गर्ने हो र अनुरोधमा उहाँहरूले मान्नु भएन, हामीले गरेका, हामी फेरि सबैवटा सातैवटा संस्था छौँ हामी है।
तर यो तपाईँले यो भनिरहँदाखेरि त उहाँका अरूसँग नै सम्बन्ध बिग्रिने भयो नि यो निर्णय गर्दाखेरि त, होइन र?
कस्तो
कुनै पनि चलचित्रकर्मी जस्तो एउटा प्लेटफर्ममा आफ्ना कुरा राख्न जाँदैछ समय सान्दर्भिक भनेदेखि प्रकाश सुवेदीले गरेको एउटा गल्तीका कारण त त्यहाँ आफ्नो अभिव्यक्ति नै नदे, कार्यक्रममै सहभागी नहो भन्दाखेरि त
हामीले भन्न सक्छौँ, हामीले अनुरोध गर्ने हो, हामीले अनुरोध गर्ने हो।
हो, तपाईँले त्यो अनुरोध गर्दै गर्दाखेरि त एउटा चलचित्र कर्मीको एउटा भनाइ राख्ने एउटा प्लेटफर्ममै नजा भन्नु त त्यो युक्तिसङ्गत नहोला नि त फेरि।
होइन, त्यो त त्यो उहाँले बुझ्ने कुरा हो। तपाईँ जो मान्छे फेरि जान्छ उहाँको पनि त्यस्तै हुनसक्छ नि त, त्यसो चरित्र हत्या हुनसक्छ नि। त्यसकारण हामीले भनिरहेछौँ त उहाँलाई एउटा सुध्रिने मौका पो दिनु खोज्यो हामीले। उहाँले गल्ती गरेको हो भने उहाँ आफैले भनिसक्नुभयो नि त। हो, त्यो कुरालाई हामीले लिखित रूपमा, त्यो कुरालाई हामी सबैको अगाडि राम्रैसँग गर्न खोज्या त हो नि। उहाँले चाहिँ मैले गल्ती स्वीकारेँ भनेपछि त त्यसलाई अरू होइन, तैँले गल्ती कसरी स्वीकारेस् भन्नुभन्दा त्यसैलाई हामीले एउटा नियमबद्ध रूपमा, एउटा लिखित रूपमा सबैको अगाडि भनौँ भनौँ नि त खोज्या हो नि। त्यो त के भयो अब त्यो बिचमा
उहाँले चाहिँ अब उपस्थित भएर पुजा शर्माकै अगाडि माफी मागिदियो भने चाहिँ सल्टिने हो यो केस?
सम्भव छ भन्न खोजेँ मैले, अहिले नै सकिन्छ अब हो, मैले केही खोजा भन्दिनँ, म भन्दा नि अब हामीको कुरा आयो, म अथवा मेरो सङ्घ मात्रै कुरा आएको छैन अहिले चाहिँ, सबैको र सबैको अगाडि आखिर मान्छे नै हो होइन, मान्छेबाट गल्ती हुन्छ, तर उहाँको छ पटक पटक गल्ती भएको हुनाले अलिकति हामी सबै गम्भीर भएका हौँ। सबै चलचित्रकर्मी मान्छे हौँ, उहाँ पनि मान्छे हो र अब आइन्दा यस्ता गल्तीहरू कस्ता कस्ता मान्छेहरू बिग्रेका मान्छेहरू त सुध्रिने मौका दिन्छ के अरे भने हामी त के हौँ, एउटा चलचित्रकर्मी र सञ्चारकर्मी बिचको प्रगाढ मित्रता अमर बनाउने सोचको मान्छे हौँ, त्यस कारण नहोला भन्न सकिन्न।
तपाईँले यो कुरा भनिरहँदाखेरि त उहाँले जबसम्म सामूहिक रूपमा उपस्थित भएर माफी माग्नुहुन्न त्यस बेलासम्म कार्यक्रमै बहिष्कारै गरौँ भन्ने जस्तो नै बुझियो।
बहिष्कारै गरौँ जस्तो पनि बुझ्नुहुन्छ, तर अब कोही जानुहुन्छ भने हामीहरू त्यही हुँदैन, हामी चाहिँ पख तँलाई भन्ने पनि छैनौँ। तर मलाई जहाँसम्म लाग्छ हामी सम्पूर्ण चलचित्रकर्मीहरू एक छौँ र हाम्रो अनुरोधमा सातैवटा संस्थाको अनुरोधमा नजानु होला भन्ने हाम्रो विश्वास छ।
सङ्घको यो उर्दी नै हो कि अथवा खालि तपाईँको व्यक्तिगत अध्यक्षको नाताले तपाईँले अहिले भनिरहनु भएको यो कुरा?
होइन, हामी सातवटा सङ्घको एउटा अनुरोध हो, त्यसलाई उर्दी भन्दैनौँ। उर्दी भने चाहिँ तैँले यो नगर भन्ने हो, तर हामी अनुरोध गर्छौँ किनभने सम्पूर्ण चलचित्रकर्मीहरूको एकता देखाउनु अहिले जरुरी छ र एकदम त्यस्ता किसिमका पत्रकारिता गर्ने एक दुईजना सञ्चारकर्मीहरूलाई चाहिँ चलचित्र पत्रकारहरूलाई चाहिँ अलिकति हतोत्साही गराउनु जरुरी छ भन्ने हिसाबले मात्र हामी यो पाइला चलायौँ।
अब यसमा सिनियर कलाकारहरूले चाहिँ के भन्नुभएको छ, जस्तो भुवन चन्द, वसुन्धरा भूषाल होइन, चैत्यदेवी, उहाँहरूको पनि भनाइहरू त आयो होला नि।
एकदम एकदम मैले अहिले नाम लिएको त्यही कारण, किनभने कोही पनि के अरे चलचित्रकर्मीहरू यो कुरामा खुसी छैनन्, दुखी छन्। किनभने तपाईँ आफै सोच्नुहोस् न, ठिक छ, यदि केही गरी पुजा शर्मा लगायत अरू कलाकारले नराम्रो अभिनय गरेको भए उहाँले बोल्न पाउनुहुन्छ, ए मलाई तेरो अभिनय राम्रो लागेन भन्न पाउनुहुन्छ, केही छैन। तर उहाँहरूको शारीरिक बनावटमा गएर दाँत निक्ल्याएर, आँखा निक्ल्याएर खुट्टा यसरी हिँड्छ भन्ने कुराहरू चाहिँ अस्वाभाविक कुरा भयो। र अर्को कुरा त्यो चलचित्रकर्मी र एउटा हाम्रो शुभचिन्तकहरू दर्शकहरूको बिचमा पनि अलिकति म के हो त यो कलाकार भन्ने हिसाबले बारम्बार उहाँले धेरै कुराहरू इस्यु बनाउनु भयो। आज जति पनि त हामीलाई अहिले वाद विवादका कुराहरू आछन्, हामी चलचित्रकर्मीहरूको बिचमै आरोप प्रत्यारोप फाटो जुन जस्तो देखिया छ, यो कारण धेरै जस्तो उहाँकै पाडा पनि देखियो। त्यसकारण हामी गम्भीर भएका छौँ। किनभने हरेक इस्युमा आज हाम्रो जस्तै अब दिपाजी र उसकै कुरा गर्नुहोस्, हाम्रो राजेशजीकै कुरा गर्नुहोस्, र त्यो कुरालाई पनि उहाँले भन्न खोजेको त्यो कुरा नभएर उसलाई कसरी हुन्छ कोट्याउने, कसरी हुन्छ यसलाई चिप्लाउने र चिप्लेको कुरालाई चाहिँ इस्यु बनाउने भन्ने सोच देखियो। हामी सबैले महसुस गऱ्यौँ, सबै सङ्घ संस्थाको प्रतिनिधिहरूले महसुस गरेको हुनाले आज हामी सबै गम्भीर छौँ।
अब यसअगाडि नेपाल चलचित्र कलाकार सङ्घमा अभिनेता भुवन केसीले पनि उजुरी दिनुभएको थियो, निवेदन लिएर आउनुभएको थियो, मेरो चरित्र हत्या हुने प्रयास गरियो मेरै फिल्मको अभिनेत्री साम्राज्ञीबाट भनेर। तर त्यो पनि तपाईँहरूले बिना निष्कर्ष अदालतसम्म जाने बनाइदिनु भयो। यहाँबाट केही सोलुसन आएको भए सायद भुवन केसी अदालतको ढोकासम्म पुग्दैन थियो होला। र हामी त घरको कुरा घरमै मिलाउनु पर्छ भन्ने एउटा मान्यता राख्छौँ, तर घरमा मिल्दैन। कलाकार सङ्घलाई त फेरि प्रश्न उब्जियो नि, तपाईँहरूले मिलाउनै सक्नुहुन्न, उजुरी मात्रै परिरहेका छन्, तर सम्बोधन उचित रूपमा नहुँदाखेरि कलाकारहरू अन्य निकायमा जान्छन् भन्ने जस्तो देखियो नि।
त्यो देखियो, धन्यवाद तपाईँलाई होइन। तर हामीले चाहिँ हाम्रो कलाकार सङ्घका परिवारहरू सदस्यहरूलाई कसैको पनि निवेदन उप छलफल हामीले गर्ने, निवेदन आएपछि हामी छलफल गर्छौँ र हामीले साम्राज्ञीजीलाई पनि बोलायौँ र साम्राज्ञीजीले पनि के भन्नुभयो भने मैले कसैको नाम लिएको होइन र उहाँको मैले नाम लिएको थिएन, उहाँ आफैले पनि मलाई भनिएको हो भन्ने हिसाबले उहाँले महसुस गर्नुभयो भएको रहेछ, तर मैले छैन र यहीँ आउनुभयो कलाकार सङ्घमा र आजको मितिमा देखि अब यो कुरामा हामीले केही भन्ने छैनौँ भनेर उहाँ जानुभएको हो नि त। त्यसलाई सकारात्मक हिसाब हामीले हेऱ्यौँ नि त। अनि भुवन दाइले त हामीले यही कुरा लेखेर दिए हो नि त। हामीले त उहाँ अदालतमा जानुहोस् या नजानुहोस् भन्दा पनि यो अवस्थामा नाम नभनेको अवस्था भएको हुनाले यो देखिन्छ, उहाँले यो भन्नुभयो र पटक पटक होइन उसो भए हामी दुवै पक्षलाई बोलाएर हामीले चाहिँ सहमति गरौँ न त, कमसेकम एउटा फोटो खिचाउँ त, हामी चलचित्रकर्मीहरू एक छौँ भनेर देखाइदिउँ त भनेर हामीले धेरै कोसिस गऱ्यौँ। साम्राज्ञी चाहिँ आउनु भएन। अनि उहाँले धेरै पटक हामीले कोसिस गर्दा पनि धेरै साथीहरूलाई, उहाँको नजिकका साथीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, आउनु भएन। नआउनु भएपछि उहाँ भुवन दाइलाई चाहिँ लौ न मलाई के एउटा केही त निर्णय गर भनेपछि हामीले चाहिँ यसलाई जित र हारका कुरा भन्दा पनि हामीले जे देख्यौँ, हामीसँग नै कानुन सल्लाहकार छन्, दिग्गज दिग्गज कानुन अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले हामीले जे देख्यौँ त्यही लेखेर हामीले दिएका हौँ होइन। र अनि व्यक्तिगत रूपमा चाहिँ हामीले दाइ यो सानो बहिनी हो, छोरी जस्तो मान्छे हो, उसलाई माफी दिनुभयो भने महान होइन्छ पनि भनायो हामीले।
यो कलाकार सङ्घलाई नपत्याएको जस्तो के, जस्तो भुवन केसीले उजुरी दिनुभयो, साम्राज्ञीजी आउनु भएन, पूजाजीले निवेदन दिनुभयो, प्रकाशजी आउनु भएन भने पछाडि तपाईँहरूको कार्यक्षमताप्रति नै प्रश्न उठेको हो कि यो किन अटेर त? जस्तो एउटा संस्थागत रूपमा एउटा विषय आइसके पछाडि सम्बोधनका लागि आउनुहोस्, छलफलका लागि भनेर आह्वान गर्दाखेरि व्यक्ति उपस्थित गराउन नसक्नु भनेको त यो ठुलो कमजोरी होइन सङ्घको पनि?
होइन, तपाईँले त्यसरी हेर्नुभयो ठिक छ, तर हामीले हेर्दाखेरि त्यो कमजोरी चाहिँ हामीलाई लागेन। किन लागेन भन्दाखेरि जस्तै प्रकाशजीलाई हामीले आउनुहोस् भनेर मौखिक रूपमा भन्ने हो, हामीले उहाँलाई लिखित रूपमा बोलाउन सक्ने अवस्था छैन। अनि उहाँलाई चाहिँ के हो भन्दाखेरि हामीले प्रेस काउन्सिलसँग कन्ट्याक्ट गर्दा हामीले यहाँबाट के अरे अगाडि बढाइसकेका छौँ, हामीले स्पष्टीकरण माग गरिसकेका छौँ भनेर हामी उहाँलाई वेट गरेका हौँ होइन। किन छैन उहाँलाई बोलाउनु प्रकाश सुवेदीलाई भन्दाखेरि हामी उहाँ चाहिँ हाम्रो सदस्य हुनुहुन्न, त्यो नभएको कारणले उहाँलाई लिखित रूपमा हामीले केही दिन सक्ने अवस्था छैन। र यस्तै अटेर गरेर जाने हो भने हामीले AP1मा हामीले अनुरोध गरेका छौँ, हामीले त्यहाँ पनि कि हामी मिटिङ छ हाम्रो, सायद आइतबार हाम्रो बैठक बस्छ त्यहाँ उहाँसँगै होइन। अनि हाम्रो चाहिँ अब उहाँलाई लिखित रूपमा तपाईँ हाम्रो के आधारमा चाहिँ प्रकाशजी यहाँ सदस्य पनि हुनुहुन्न, हामीले उहाँलाई चाहिँ भन्न सकेनौँ। तर हामीले उसलाई चाहिँ साम्राज्ञीजीलाई भन्न सक्थ्यौँ र हामीले साम्राज्ञीलाई पटक पटक हामीले भनेका पनि हौँ। र त्यो उहाँले नमान्नुको अर्थ उहाँले हामीलाई नपत्याउनु भन्दा पनि हामीले नै उहाँलाई विश्वास गरेनौँ। अब सदस्य उहाँले लिनुभयो, तर हामी नै अलिकति यो उहाँ कुनै पनि यत्रो अब भनौँ न तपाईँ आफ्नै घरमा पनि भाइ तपाईँको परिवारमा भाइ बहिनीहरूले भनेको कुरा नमान्न सक्छ नि, अलिकति चित्त दुखाउनु त हुँदै हो। तर हामीलाई चाहिँ एकदम उसले अवहेलना गरेर हामीलाई चाहिँ हेपेर उल्टा नआएको भन्ने चाहिँ हामीलाई लाग्दैन। हामीले जे देख्यौँ त्यो गऱ्यौँ। त्यो म भुवन दाइलाई चाहिँ व्यक्तिगत रूपमा पनि अनुरोध गरेका हौँ। तर एउटा कुरा अब साम्राज्ञीको कुरामा चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरूको यो एउटा चाहिँ उहाँले चाहिँ के अरे प्रवृत्तिको विरोध गरेको भन्ने जुन कुराहरूमा त्यसमा चाहिँ प्रश्न हाम्रो पनि भयो चलचित्र कलाकार सङ्घको। उहाँलाई चाहिँ के भयो भने नेपाल चलचित्र क्षेत्रमा यस्ता किसिमको प्रवृत्ति, यस्ता किसिमको शोषण गर्ने को हो त?
आज ल एबिसिडी भुवन केसी हुनु भएन अरे अथवा अरू को हो त, कोही त होला नि, ल भन्नुहोस् तपाईँले एन्सर चाहिँ दिनुपर्छ भनेर हामीले प्रश्न खडा गऱ्यौँ, त्यस कारण उहाँ आउनु भएन।
अब अन्तिममा कलाकार सङ्घको अफिसमा बसेर अहिले हामी अन्तर्वार्ता गरिरहेका छौँ। यहीँ पुजा शर्माले उजुरी लिएर आउँदाखेरि तपाईँ पनि साक्षी हुनुहुन्छ। उहाँले जसरी अभिनेत्रीको नाम नखुलाउँदा पनि स्वयं आफूले उजुरी लिएर म पीडित हुँ भनेर आउनुभयो। हुन त प्रकाशजीले समग्र अभिनेत्रीलाई भन्नुभएको छ, दो दिन की चाँदनी फिर अँधेरी रात जस्ता धेरै उदाहरण दिएर उहाँ आएर आफ्नो गुनासो राख्दै गर्दा जसरी रुनु पनि त्यो त समग्र चलचित्र अभिनेत्रीलाई भनिएको थियो, पुजा शर्मालाई तोकेर भनेको थिएन। उहाँले तरक्क आँसु झार्दाखेरि उहाँ अन्यायमा परेर रुनुभएको जस्तो लाग्यो या समग्र चलचित्र अभिनेत्रीप्रतिको उहाँको चिन्तन हो त्यो? त्यो रुवाई हुँदै गर्दाखेरि उहाँ साँच्चीकै ज्यादा अन्यायमा परेको हो कि भन्ने महसुस अडियन्सले गरिरहेका छन्। किन भन्दा यो त समग्र अभिनेत्रीलाई भनिएको हो, तर पुजाजीको नाम नलिँदा पनि उहाँले कलाकार सङ्घमै आएर उजुरीका क्रममा रुँदाखेरि चाहिँ धेरैलाई के लाग्यो, प्रकाश सुवेदीले व्यक्तिगत प्रहार पुजाजीलाई मात्रै गरेका छन् भन्ने चाहिँ त्यो देखिएको छ। तपाईँलाई के लाग्यो, उहाँ साँच्चीकै अन्यायमा परिरहनु भएर रुनु भएको छ या के हो?
होइन, अन्यायमा उहाँलाई त्यो पछिल्लो बोलेको मात्रैले उहाँले रुनुभएको छैन, टर्चर भइरहेको उहाँलाई लागेर त्यो सबै सम्झेर र हामीले आश्वासन दियौँ, बहिनी अब तपाईँ एक्लै हुनुहुन्न, नेपाल चलचित्र कलाकार सङ्घको परिवार हो तपाईँ, हामी सबै छौँ। आज नेपाल चलचित्र कलाकार सङ्घ मात्रै नै होइन, विभिन्न सङ्घ संस्थाले तपाईँलाई साथ दिन्छ, किनभने तपाईँले नेपाली चलचित्र क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ भनेर भन्नासाथ उहाँले त्यसलाई महसुस गर्नुभयो कि एक्लो थिएँ म, आज मेरो लागि मेरो अभिभावक फेला पर्यो अथवा मेरो अभिभावक रहेछन्, मैले चाहिँ धेरै अगाडि नै मैले महसुस गर्नु पर्थ्यो भनेर उहाँ आफैले त्यो महसुस गरेर रोएको हुनसक्छ। र अर्को कुरा मैले भने आज पुजा शर्माको लागि मात्रै होइन, नेपाल चलचित्र क्षेत्रका सम्पूर्ण नायिकाहरूलाई यो अवहेलना गरेको, उहाँप्रति लक्षित छ सबै नायिकाहरूप्रति, त्यसकारण उहाँलाई यसरी सजिलैसँग चाहिँ छोड्ने कुरा छैन भनेपछि उहाँ रुनुभयो होला। र तर समष्टिगत रूपमा तपाईँले भनेका एन्सरमा दिनुपर्दा बढी चाहिँ उहाँलाई टर्चर भएर उहाँलाई एउटा अभिभावक भेटिएको महसुस भएर रुनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हामीले पछिल्लो सङ्घको गतिविधि र उजुरी उप कसरी छलफल भइरहेछ त्यो पनि तपाईँबाट जान्ने मौका पायौँ। दर्शकलाई के भन्नुहुन्छ जो तपाईँलाई चलचित्रमा हेर्थे, टेलिचलचित्रमा हेर्थे, आज सङ्घको एउटा जिम्मेवार निकायमा भएको हिसाबले तपाईँका विचारलाई जसले अहिले सुन्दैछ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो मिडियाहरू सबैलाई म हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरूले मेरो दुई कुराहरू, मेरा सङ्घका गतिविधि, मेरा चलचित्र क्षेत्रका गतिविधि र मेरो चलचित्र क्षेत्रमा परेका अवस्थाहरूलाई, विषम परिस्थितिलाई, सञ्चारकर्मी र चलचित्रकर्मीहरूको बिचको साना कुराहरू, यो त्रुटिका कुराहरूलाई भन्ने मौका दिनुभयो। त्यस कारण तपाईँ र क्यामेराम्यान भाइ सबैलाई आभार प्रकट गर्छु, तपाईँहरूको टिमलाई आभार प्रकट गर्दछु र सम्पूर्ण यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन टक्राउँदछु। रविन्द्र खड्का व्यक्तिगत रूपमा र नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट यो विषम परिस्थितिमा तपाईँहरू सबै एउटा सचेत भएर सकेसम्म बाहिर नजानुहोला, घरमै बस्नुहोला र जानै परे अत्यावश्यक काममा मात्र बाहिर निस्किनुहोला। आफू र समाजलाई बचाउनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, अहिलेसम्म कोरोना भाइरसको कुनै पनि औषधि निक्लेको छैन। त्यसकारण बस्ने बचाउने भने हामी आफूबाटै सचेत हुनु हो, एउटा त्यो अनुरोध गरेँ। र अर्को सम्पूर्ण चलचित्रकर्मीहरू, सम्पूर्ण शुभचिन्तक दर्शक मित्रहरू र चलचित्र सञ्चारकर्मीहरू सबै हामी एक हौँ र हामी सबै एकताबद्ध रूपमा लागेर नै नेपाली चलचित्रको विकास र विस्तार हुन्छ र यस्ता समस्याहरू कहिलेकाहीँ आउने गर्छ। 99मा 1% त्यस्ता व्यक्ति पनि हुनुहुन्छ, त्यस्तालाई सम्पूर्ण चलचित्रकर्मी र सञ्चारकर्मीहरू मिलेरै एउटा परास्त गर्न सक्नुपर्छ र उहाँहरूलाई सुध्रिने मौका पनि दिनुपर्छ। हामीमा एकदम घमण्डपन कहिले पनि हुँदैन चलचित्रकर्मीमा, तर उहाँले बारम्बार घमण्डीपन निकाल्नु भएको हुनाले हामी एउटा गम्भीर रूपमा अगाडि बढिरहेका छौँ। जहाँसम्म लाग्छ सबैले आफ्नो तर्फबाट यो समस्याको समाधान गर्न सक्नुहुन्छ र आफूले गरेका गल्तीहरूलाई महसुस गर्नुहोस् र सदैव हामी चलचित्रकर्मीहरूलाई हजुरहरू सबैले माया गरिदिनुहोस् र हामी पनि हजुरहरू सबैलाई जहिले पनि सम्मानजनक रूपमा हेर्नेछौँ। धन्यवाद धेरै धेरै।